साथीहरू, म श्याम लिम्बू, तपाईहरुको साथी। अहिले भर्खरै नेपालमा प्रचण्ड सरकार, माओवादीको सरकार ढलेर अहिले अब अर्को नयाँ सरकार बन्ने तयारीमा छ। मलाई अचम्म र उद्वेग चाहिँ के लाग्छ भने यतिखेर जुनसुकैको सरकार ढले तापनि र जुनसुकैको सरकार बने तापनि नेपाली जनता खुसी देखिँदैन। नेपालमा जुनसुकै पार्टीले बहुमत ल्याए तापनि, जुन जुन पार्टीको गठबन्धन भएर सरकार गठन भए तापनि कुनै पनि नेपाली जनताहरू खुसी हुँदैन। कुनै एउटा प्रधानमन्त्री भए पनि सामाजिक सञ्जालमा गाली गरेकै छ। त्यो प्रधानमन्त्री ढलेर या हटेर अर्को प्रधानमन्त्री आए पनि फेरि जनताले गाली गरेकै छ, थुकेकै छ, सरापेकै छ। तर अचम्म के छ भने निर्वाचनकै बेलामा त्यही यतिखेर थुक्ने, सरकारलाई गाली गर्ने, सराप्ने त्यही मान्छे हो जसले चाहिँ फेरि त्यही पार्टीलाई भोट दिएर फेरि संसदमा सरकारमा पुर्याउने काम गरिरहेछ। यो कुरा चाहिँ अचम्मको छ। त्यस कारणले प्रचण्डको सरकार ढल्यो, अब अर्को सरकार बन्ने तयारीमा छ, तर कोही पनि नेपाली जनता खुसी भन्ने छैन। किन खुसी छैन त भन्दा नेपालमा एउटा नराम्रो सरकार ढलेर अर्को राम्रो सरकार आउँदैन, या त्योभन्दा पनि नराम्रो सरकार आउने हो। यो अहिलेदेखिको मात्रै परम्परा होइन, विगत लामो समयदेखिको परम्परा हो। भन्नुको मतलब हो यहाँनिर नराम्रो सरकार ढलेर फेरि आउने चाहिँ नराम्रै सरकार हो। यो कहाँबाट स्पष्ट हुन्छ, यो कुरा कहाँबाट स्पष्ट हुन्छ त भन्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्दाखेरि नेपालमा कहिले पनि भ्रष्टाचार कम भएको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षैपछि रिपोर्ट निकाल्छ, रिपोर्ट सार्वजनिक गर्छ, तर नेपालमा कहिले पनि भ्रष्टाचार घटेको इतिहास छैन। भ्रष्टाचार या त यथावत छ या त बढेको छ। त्यो हिसाबले कुनै पनि सरकार गतिलो छैन, कुनै पनि सरकार गतिलो थिएन र त्यो सरकार गएर अर्को कुनै गतिलो सरकार आएन भन्ने कुरा चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। र अर्को कुरा, नेपालको बेरोजगारी दर कहिले पनि घटेन, नेपालको बेरोजगारी कहिले पनि हटेन। त्यो कहाँबाट स्पष्ट हुन्छ त भन्दाखेरि नेपालको युवा शक्ति कहिले पनि मुलुकमा बस्न सक्ने स्थिति भएन। नेपालको सरकारले देशको युवालाई, देशको युवतीहरूलाई कहिले पनि आफ्नै मुलुकमा रोकेर राख्ने त्यो भूमिका कहिले पनि निर्वाह गरेन, त्यो खालको वातावरण कहिले पनि सिर्जना गर्न सकेन। त्यसकारणले कुनै पनि सरकार गतिलो छैन भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ, न हिजोको न अब बन्ने, हैन। र अर्को कुरा, नेपालमा उद्योग धन्दा, कल कारखाना कहिले पनि खोलिएन, बरु भएकाहरू बन्द भए। नेपालमा कल कारखाना, उद्योग धन्दा एकमात्र एउटा त्यस्तो विकल्प हो जसले देशको युवा युवतीलाई आफ्नो मुलुकमा रोकेर राख्न सक्छ। नेपालमा उद्योग धन्दा, कल कारखाना स्थापना नभइन्जेलसम्म युवा युवतीहरू उनीहरूको दिमागमा, उनीहरूको पाठ्यक्रममा जतिसुकै राष्ट्रभक्ति र देशभक्तिको कुराहरू पढाए पनि, घोकाए तापनि उनीहरू यो मुलुकमा बस्ने स्थिति रहँदैन। र अर्को कुरा कि नेपाल, यो देश नेपाल जो चाहिँ कहिले पनि भारतको दिल्ली जस्तो, पन्जाब जस्तो बन्न सकेन। भन्नुको मतलब दिल्लीमा, पन्जाबमा अहिले के भइरहेछ त भन्दाखेरि उपचार निःशुल्क, शिक्षा निःशुल्क, 300 युनिटसम्म बिजुली निःशुल्क, खानेपानी निःशुल्क, यी कुराहरू भइरहेका छन्। तर नेपालमा यी कुराहरू सम्भव छैन। मेरै घरको कुरा गर्ने हो भने बिजुलीको बिल तिर नसकेर हड्याङ खुस्किन आँटेको स्थिति छ। 900 र 1000 नर्मल्ली बत्ती बालेको, पङ्खा चलाएको, फ्रिज चलाएको भरमा मेरो घरमा 1000 रुपियाँको हाराहारीमा महिनामा विद्युतको बिल आइरहेको छ। खानेपानीको बिल पनि त्यही स्थितिमा आइरहेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो स्थितिको, यो खालको कन्डिसन, यो खालको अवस्था नेपाली जनताको निम्ति चाहिँ यो दुर्भाग्यपूर्ण छ। किनकि एउटा साधारण परिवारमा महिनामा 1000 रुपियाँ बिजुलीको बिल भनेको यो कम्ती होइन, होइन? त्यस कारणले हाम्रो लागि चाहिँ अर्थात् यो देशमा सरकार चाहिँ तब गतिलो हो, तब सरकार चाहिँ गतिलो बनेछ तब महसुस गर्न सक्छौँ जब हामीले बिजुली कमभन्दा कम मूल्यमा चलाउन पाउँछौँ, खानेपानी कमभन्दा कम मूल्यमा हामीले उपयोग गर्न पाउँछौँ, स्वास्थ्य हामीले कमभन्दा कम मूल्यमा सर्वसुलभ ढङ्गमा जब हामीले त्यसको उपयोग गर्न पाउँछौँ, शिक्षा, गुणस्तरीय शिक्षा बालबच्चाले कमभन्दा कम मूल्यमा शिक्षा, गुणस्तरीय शिक्षा ग्रहण गर्न पाउँछ, तब मात्रै हामीले मुलुकमा सच्चा देशभक्ति र गतिलो सरकार आएछ भनेर हामीले त्यतिखेर महसुस गर्छौँ। तर नेपालमा न उद्योग धन्दा कल कारखाना खुलेको छ, न जनतालाई चाहिँ तपाईँको बिजुली बत्तीमा सहुलियत छ, न खानेपानीमा सहुलियत छ, न नेपाली जनतालाई रोजगारी छ, होइन? सबैभन्दा ठुलो कुरा भनेको रोजगारी हो। मुलुकमा रोजगारी सिर्जना भयो भने जनतामा पैसा आउने बाटो बन्छ, बाटो खुल्ला हुन्छ। जनताको गोजीमा पैसा आइसकेपछि उसले चाहेको हिसाबले खर्च गर्न सक्छ। जनताले रोजगारी पायो भने रोजगारीबाट उसले पैसा पाउँछ। पैसा पाइसकेपछि, उसले तलब पाइसकेपछि उसले बिजुलीको बिल सहज ढङ्गले तिर्न सक्छ, खानेपानीको बिल सहज ढङ्गले तिर्न सक्छ, उसले आफ्नो छोराछोरीलाई गुणस्तरीय शिक्षा सहज ढङ्गमा दिन सक्छ, होइन? लगायतको कुराहरू उसले चाहेको कुराहरू खान पाउँछ, चाहेको जस्तो लाउन पाउँछ। त्यो स्थिति नआइन्जेलसम्म, त्यो खालको वातावरण सिर्जना नभइन्जेलसम्म मुलुकमा कहिले पनि मुलुकमा गतिलो सरकार बन्यो, राम्रो सरकार आयो भनेर हामीले कहिले पनि भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिले पुष्पकमल दाहाल प्रचण्डको सरकार ढले तापनि अब राम्रो सरकार आउँछ भन्ने कुरामा चाहिँ नेपालको 3 करोड नेपाली जनताहरू चाहिँ खुसी छैनन्, आशावादी छैनन् भन्ने कुरामा चाहिँ यो ग्यारेन्टीका साथ भन्न सकिन्छ। र मलाई अर्को कुरा के लाग्छ भने यतिखेर बर्खा मासमा यो सिजनमा चाहिँ साँच्ची नै नेपालमा निर्वाचन हुने हो भनेदेखि चाहिँ यो अहिले शासन सत्तामा रहेको कुनै पनि दलहरू चाहिँ सरकारमा पुग्ने थिएन जस्तो लाग्छ क्या। अहिलेको यो सडक दुर्घटना, बाटोको गतिको कारणले भएको सडक दुर्घटना, होइन, बाढी पहिरोबाट भएको पीडित जनता, होइन, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ यतिखेर निर्वाचन गराउने या असार साउन भदौको बिचमा चाहिँ निर्वाचन गराउने हो भने मलाई लाग्छ अहिले संसदमा जति पनि दलहरू प्रतिनिधित्व गरिरहेछ यिनीहरू कोही पनि संसदमा पुग्ने थिएन, सरकारमा पुग्ने थिएन जस्तो लाग्छ। र अर्को कुरा नेपाली जनता कन्फ्युज भइरहेको विषय के छ भने नेपाली जनताले कङ्ग्रेसलाई छुट्टै दलको हिसाबले बुझिरहेको छ, एमालेलाई छुट्टै दलको हिसाबले बुझिरहेको छ, माओवादीलाई छुट्टै दलको रूपमा बुझिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट्टै दलको रूपमा बुझिरहेको छ। नेपाली जनताले यसरी बुझिरहेको छ, तर वास्तवमा यो कुरा गलत हो। कङ्ग्रेस, एमाले, माओवादी, स्वतन्त्र लगायतका जति पनि पार्टीहरू छन् यिनीहरूको झन्डा अलग हो, यिनीहरूको चुनाव चिन्ह अलग हो, यिनीहरूको भाषण अलग हो, यिनीहरूको नारा अलग हो, तर यिनीहरूको नीति भनेको एउटै हो, नेपाली जनतालाई लुट्ने, 3 करोड नेपाली जनतालाई लुट्ने, मुलुकलाई सिद्ध्याउने। कसरी भन्नुहुन्छ भन्दाखेरि कोही एमालेलाई राप्रपाले सघाइरहेको छ, कोही राप्रपालाई एमाले सघाइरहेको छ, कहीँ कङ्ग्रेसलाई माओवादीले सघाइरहेको छ, कहीँ माओवादीले कङ्ग्रेसलाई सघाइरहेको छ, कहीँ कुनै पार्टीको उम्मेदवारले कुनै पार्टीको उम्मेदवारलाई आफ्नो चुनाव निर्वाचन क्षेत्र नै छोडिदिइरहेको छ, कहिले कहिले माओवादी र कङ्ग्रेसबाट सरकार चलाइरहेको छ, कहिले माओवादी र एमाले मिलेर सरकार चलाइरहेको छ, कहिले रास्वपा र कङ्ग्रेस माओवादी मिलेर सरकार चलाइरहेको छ। यो परिस्थिति देख्दाखेरि मञ्चमा बसेर एउटा नेताले अर्को नेतालाई गाली गरिरहेछ, अर्को नेताले अर्कै पार्टीको नेतालाई सटाएर मारिरहेको छ, एउटै टेबलमा बसेर फेरि चियापानी गरिरहेछ, चियापान समारोह गरिरहेछ, हाँसिरहेको छ, अँगालो मारिरहेछ। यी कुराहरू हेर्दाखेरि, यो कुराहरूलाई निहाल्दाखेरि यिनीहरूको भाषण अलग होला, यिनीहरूको नारा अलग होला, झन्डा अलग होला, यिनीहरूको चुनाव चिन्ह अलग होला, तर यिनीहरूको उद्देश्य चाहिँ 3 करोड नेपाली जनतालाई लुट्ने, मुलुकलाई कङ्गाल बनाउने, खोक्रो बनाउने भन्दा बढ्ता केही पनि देखिँदैन। गिरिबन्धु टी स्टेटको काण्डमा केपी ओलीको नाम आइरहेछ, भुटानी शरणार्थी प्रकरणमा अर्को नेताको नाम आइरहेछ, सहकारी ठगीमा अर्को नेताको नाम आइरहेछ, ट्याक्स चोरीमा अर्को नेताको नाम आइरहेछ। सबै नेताको नामहरू चाहिँ तपाईँको केमा आइरहेछ त अन्त भ्रष्टाचारमा मुछिएको छ। भ्रष्टाचारमा सबै पार्टीको नेताको नाम आइरहेछ, तर कुनै पनि पार्टीको नेता कारबाहीको दायरामा किन आउँदैन त भन्दाखेरि माओवादीको सरकार हुँदाखेरि एमालेको नेतालाई भ्रष्टाचारको आरोपमा किन कारबाहीको दायरामा ल्याउँदैन भन्दाखेरि माओवादीको सरकार आउँदाखेरि एमालेलाई जोगाउनु परेको छ, एमालेको सरकार आउँदाखेरि कङ्ग्रेसलाई जोगाउनु परेको छ, कङ्ग्रेसको सरकार आउँदाखेरि रासपालाई जोगाउनु परेको छ। यहाँ चाहिँ सबैले सबैलाई जोगाउने, किन जोगाउने त भन्दाखेरि यदि कुनै पार्टीको सरकार हुँदाखेरि अर्को कुनै पार्टीको नेतालाई भ्रष्टाचारको आरोपमा कारवाहीको दायरामा ल्याउने भने फेरि अर्को पार्टीको सरकार बन्दाखेरि ऊ पनि कारवाहीको दायरामा आउँछ। त्यस कारणले गर्दाखेरि यो नेपालको परिस्थिति चाहिँ के छ त भन्दाखेरि काले काले मिलेर खाउँ भाले भन्ने परिस्थिति छ। यहाँ चाहिँ भ्रष्टाचारी नै भ्रष्टाचारी भएको कारणले गर्दाखेरि एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउनु पर्ने ताकि ऊ सरकारमा हुँदाखेरि आफूलाई पनि जोगाओस् भन्ने परिस्थिति भएको कारणले गर्दाखेरि यो मुलुकको यस्तो दुर्गति भएको हो। र दिल्लीको मुख्यमन्त्री केजरीवालको भनाइलाई सापट्टि लिने हो भने उहाँले के भन्नुभएको थियो भने भारतमा 29वटा राज्यहरू छ र दिल्लीमा चाहिँ उसले जुन सुविधा दिएको छ जनतालाई, निःशुल्क बिजुली, निःशुल्क खानेपानी, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, यो कुरा उसले दिल्लीमा दियो। दिल्लीमा दिइसकेपछि उसले के भन्यो त भन्दाखेरि जुन सुविधा चाहिँ दिल्लीको जनतालाई आम आदमी पार्टीको सरकारले प्रदान गरेको छ, केजरीवालको भनाइअनुसार चाहिँ त्यो सुविधा चाहिँ भारतको 29वटै राज्यमा चाहिँ सम्भव छ भनेको छ। तर पहिलो कुरा के हुनु पर्यो त भन्दाखेरि भ्रष्टाचार चाहिँ नियन्त्रण हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। भन्नुको मतलब दिल्लीमा त्यो कुरा सम्भव छ भने नेपालमा किन सम्भव छैन त? नेपालमा पनि सम्भव छ, तर पहिलो कुरा के हुनु पर्यो त भन्दाखेरि नेताहरू, यो देशको शासकहरू जनताप्रति र मुलुकप्रति चाहिँ इमान्दार हुनु पर्यो, हैन? र भ्रष्टाचारको अन्त्य हुनु पर्यो। भ्रष्टाचारको अन्त्य भयो भने नेपाली जनताले निःशुल्क स्वास्थ्य पाउनु ठुलो कुरा हुँदैन, निःशुल्क गुणस्तरीय शिक्षा पाउनु ठुलो कुरा हुँदैन, हैन? निःशुल्क बिजुली बत्ती पाउनु, हैन? निःशुल्क रूपमा खानेपानीको सुविधा पाउनु, हैन? त्यो ठुलो कुरा हुँदैन। तर यी कुराहरू ठुलो कुरा किन भइरहेछ त भन्दाखेरि यो देशको शासकहरू यो देशप्रति, यो जनताप्रति इमान्दार छैनन्। एउटा व्यक्तिको भनाइ मैले सुनेको थिएँ, उसले के भनेको थियो भने जनतालाई चाहिँ यति धेरै शोषण गर, यति धेरै शोषण गर कि उसले बाँच्नु मात्रै पनि ठुलो कुरा सम्झियोस् भन्ने एउटा जुन भनाइ थियो, यो देशको शासकहरूको, यो देशको राजनीतिक दलको नेताहरूको जो चाहिँ पटक पटक सरकारमा गएका छन्, सरकार चलाएका छन्, ती पार्टीको नेताहरूको लक्ष्य, उद्देश्य र भूमिका चाहिँ ती व्यक्तिको भनाइसँग चाहिँ मेल खान्छ जस्तो लाग्छ। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।